मध्य नेपालमा पर्ने चितवन जिल्ला देशकै महत्त्वपूर्ण र उत्कृष्ट पर्यटकीय गन्तव्य। पूर्वी चितवनमा रहेको सौराहा बाह्य तथा आन्तरिक पर्यटकको पहिलो रोजाइमा पर्छ सौराहा। त्यस्तै पश्चिम चितवनको पटिहानी, यहाँ निर्मित अम्ब्रेला स्ट्रिट र स्टोन पार्क पर्यटक तान्न सफल भएका छन्। अझ पश्चिम जाने हो भने मेघौली र गोलाघाट पनि अब्बल पर्यटकीय क्षेत्रका रूपमा स्थापित छन्। चितवनकै प्रसिद्ध धार्मिक क्षेत्र देवघाट धाम, यहाँ पनि धार्मिक पर्यटकको उल्लेख्य आउजाउ भइरहन्छ। तर चितवन जिल्लासँगैको गैँडाकोट नगरपालिका क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरू भने बत्तीमुनिको अँध्यारो अवस्थामा रहेका छन्। यहाँ पर्यटनका लागि प्रयत्नै भने नभएको होइन। यहाँ रहेका मौलाकाली केबल कार, मौलाकाली मन्दिर, नरसिंह मन्दिर, कालिका मन्दिर, हनुमान मन्दिर, राम मन्दिर, हरिहर मन्दिर लगायतका धार्मिक क्षेत्रका साथै आकर्षक संरचना पर्यटकीय सम्भावना बोकेका स्थानका रूपमा रहेका छन्। प्रचुर पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएर पनि आवश्यक प्रचार प्रसार र पर्यटन मैत्री रूपमा पर्याप्त व्यवस्थित बनाउन नसकेका कारण ओझेलमा छन् यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्र। यस क्षेत्रकै अब्बल पर्यटकीय सम्भावना बोकेको ढबाह ताल गैँडाकोट नगरपालिका वडा नम्बर 8मा रहेको नन्दन सामुदायिक वन उपभोक्ता समूहद्वारा संरक्षित एवं प्रवर्धित यो ताल उचित व्यवस्थापन र आवश्यक प्रचार प्रसारका कारण ओझेलमा छ।
र यसको सुरुवाती चरणमा चाहिँ एकदमै यो वनको अवस्था भन्नुपर्दाखेरि तलबाट हेर्दाखेरि रातो डाँडो देखिने अवस्थामा पुगेको जङ्गललाई संरक्षण गर्दै हाल चाहिँ यो अवस्थामा आएको छ। सामुदायिक वन भइसकेपछि वनले गर्नुपर्ने कार्य भनेकै समुदायको हकहितको लागि हुन्छ र यसमा चाहिँ मुख्य आम्दानी, अब यो सामुदायिक वनको मुख्य आम्दानी वन पैदावार रहेको छ र वन पैदावार निकासी गरिसकेपछि अनि त्यसलाई चाहिँ अब समूहमा सहज मूल्यमा अब समुदायलाई सहज मूल्यमा चाहिँ बिक्री वितरण गरेर आएको आम्दानीबाट केही रकम अब कार्यालय सञ्चालनदेखि प्रशासनमा खर्च हुन्छ अनि वन संरक्षणका क्रियाकलापहरू पनि गर्नुपर्ने हुन्छ र बाँकी रकम चाहिँ सामाजिक हकहितको लागि नै काम गर्दै आइरहेको छ। र हालसम्म चाहिँ यस समूहले अब विभिन्न विधामा रहेर सामाजिक कामहरू गरिरहेको छ।
नारायणी पुलबाट करिब 3 किलोमिटर पश्चिमतर्फ पूर्व पश्चिम राजमार्ग छेउमै रहेको यो ताल पर्यटकको पर्खाइमा रहेको छ। नन्दन सरोवरका रूपमा विकास गर्ने लक्ष्य वन समूहले लिए पनि आवश्यक बजेट अभावमा सोचे जति पर्यटन मैत्री बनाउन सकिएको छैन।
र यो ढबाह ताल साँच्चै नै एउटा प्रदेशको एउटा नमुना ताल बन्ने हामी आशा गरेका छौँ। यसको डिपिआर त्यही तरिकाबाट सुरुवात भएको छ र अहिले हेर्दै गर्दाखेरि यो ढबाह ताल जुन अवस्थामा देखिएको छ र यसको डिपिआर फाइनल रिपोर्ट हेर्दै गर्दाखेरि साँच्चै नै एउटा प्रदेशको एउटा नन्दन सामुदायिक वन गैँडाकोट नगरपालिकाको यो गहना बन्ने हामीले आशा लिएका छौँ। र सम्पूर्ण हाम्रा आगन्तुक व्यक्तिहरू जुन यो ताल हेर्न आउनुहुन्छ, यो तालमा धेरै प्रकारको विशेषताहरू रहेको छ। यो करिब महेन्द्र राजमार्गदेखि हामी सजिलैसँग 800 मिटरको दौडानमा हामी यो ठाउँमा पुग्न सक्छौँ र यो चारैतिरबाट डाँडाकाँडाले घेरिएको र बिचको समतल भूभागमा यो ढबाह ताल छ। यो एक हिसाबले मिनी काठमाडौँ भन्न पनि हामी मिल्छ। र यो सँगसँगै हामीले हाम्रो वरपरको वातावरण हेर्दै गर्दाखेरि हामी जुन हिसाबबाट हामी यहाँ प्रवेश हुन्छ, यो प्रवेश यहाँ आइसकेपछि हामी बाहिरका कुराहरू चटक्क बिर्सिने माहौल यहाँ सिर्जना हुने अवस्था रहेको छ। र यो तालभित्र हामीले माछा पनि राखेका छौँ। यो माछा र यो ताल एउटा जलवायुसँग रिलेटेड कुराहरू पनि छ, किनकि यो पानीको संरक्षण भइसकेपछि यो जमिनमा रिचार्ज भएर तल्लो भेगलाई चाहिँ पानीको एउटा इनार कुवाहरूलाई पनि एउटा चाहिँ अहिले जुन हिसाबले चाहिँ जुन सुक्खापन घट्दै गएको छ, यसले ठुलो राहत महसुस गरेको यो करिब 1-2 वर्षमै हामीले यसको परिमाण पाइसकेका छौँ। र यहाँ रहेको माछा हुँदै गर्दाखेरि पनि यहाँ वनमा रहेका चाहिँ चराचुरुङ्गीहरूले पनि केही त्यस्ता माछा खाने चराचुरुङ्गीहरूले पनि यसलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो जीविका चलाएको छ। र अर्को कुरो यहाँ हामी कहाँ चाहिँ यहाँ बाघहरू पनि रहेको छ, जसको लागि चाहिँ यहाँ पानीको एउटा चाहिँ पानी खान आउने एउटा संरक्षणको वन्यजन्तुको संरक्षणको लागि पनि हामीले यो चाहिँ इस्टाब्लिस गरेका छौँ। र विशेष गरेर हामीले अब यो यसलाई अझै महत्त्व कहाँनिर दिन सकिन्छ भन्दाखेरि यत्रो ठुलो घना जङ्गलको बिच भागमा यत्रो ठुलो करिब करिब हाम्रो यो ठुलो 2 बिघा जतिमा चाहिँ हाम्रो यो पोखरी छ। यसलाई अझ हामीले चाहिँ यसलाई व्यवस्थापन राम्रो गर्न सक्यौँ भने हाम्रो यो ठाउँमा गैँडाकोट नगरपालिकाको हाम्रो वार्डको एउटा इज्जत पनि रहन्छ, एउटा चाहिँ देशभरि नै यसको चाहिँ गुडविल बढी हुन्छ भन्ने हामीले लागिरहेको छ। र यसको मापदण्ड यसको थोरै माथिपट्टि पनि हाम्रो एउटा रमणीय पिकनिक स्पोट छ, त्यसको आडमा चाहिँ हाम्रो झरना छ जहाँ हामी गर्मी समयमा नुहाउँछौँ। त्यसमा चाहिँ माथिबाट पानीको फहरा पनि छ। त्यसलाई पनि अझै धेरै विकास गर्न सकियो भने अझ यहाँ पर्यटकहरूको चाहिँ आगमन धेरै हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र साँच्ची नै यसलाई हामी एउटा देशको आर्थिक सबल पक्ष गराउने नै हो भने स्थानीय निकाय, नगरपालिका, प्रदेश र सङ्घीय सरकारले यस्ता महत्त्वपूर्ण प्रकृतिहरूलाई चाहिँ संरक्षण गरेर पर्यटकको आगमन बढाउन सकिन्छ। र हामीले अब केही समयमा हामी यहाँ अब साइकल बोटिङ चलाउने हामीले प्लानिङ गरेका छौँ। यहाँ कोही आउनुभयो भने यो पोखरीको वरिपरि चाहिँ आफैले साइक्लिङ गरेर चाहिँ बोटिङ चलाउने भन्ने प्लानमा चाहिँ हामी नन्दन सामुदायिक र स्थानीय वार्ड कार्यालयको पनि छलफल भइरहेको छ। र यहाँ बिचबिचमा पनि हामी बस्ने ठाउँ र एउटा चाहिँ छहारीसँगको कटेज स्टाइलको पनि हामी बनाउने चाहिँ प्रयत्नमा छौँ। र यसको विषयमा हामी छलफल, व्यापक छलफल छ। र सबैभन्दा ठुलो कुरो आर्थिक अभाव रहेछ। नन्दन सामुदायिक वनसँग चाहिँ त्यति पर्याप्त मात्रामा आर्थिक बजेट छैन र यसको लागि चाहिँ कहीँ न कहीँ एउटा निकाय खोज्न पर्ने अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ सम्पूर्ण स्थानीय निकाय, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारलाई मेरो आह्वान छ, स्थानीय निकायको आह्वान छ, यो प्रचुर सम्भावना बोकेको ठाउँलाई यसलाई हामीले चाहिँ इम्पोर्टेन्टको रूपमा लियौँ। यसले यहाँ मकै पोलिदिएर बस्दै गर्दाखेरि, यहाँ आइसक्रिम बेचेर बस्दै गर्दाखेरि करिब यहाँ 25 जना मान्छेहरूको रोजरोटीसँग जोडिएको अवस्था हामीले देखिरहेका छौँ। यहाँ आउने मान्छेलाई पानी, आइसक्रिम, मकै इत्यादि गर्दै गर्दाखेरि पनि बेच्दाखेरि आफ्नो आय स्रोतहरू यहाँ हुन्छ। फोटो खिच्ने मान्छेले पनि आफ्नो परिवारलाई एउटा फोटो खिचेर पनि परिवार पाल्न सक्ने अवस्था रहेको छ। त्यसैले हामीले र रहेका यी पात पतिङ्गर पनि हामी अब टपरीको कन्सेप्ट पनि आएको छ। हामीले चाहिँ अब पहिला पहिला जस्तो रेडिमेड टपरीमा पनि एउटा चाहिँ धर्मशास्त्र अनुसार मिसिनले बनेको टपरीभन्दा हातले बुनेको टपरीलाई महत्त्व दिएको छ। र यी पात पतिङ्गरलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, कम्पोस्ट मलको कुराहरू आएको छ इत्यादि। हामीले चाहिँ यो गर्ने हामीसँग प्लान छ, तर आर्थिक अवस्था चाहिँ अलिकति न्यून भएको कारणले गर्दाखेरि मेरो अनुरोध छ, यो जति पनि निकायहरू हुनुहुन्छ यो वनसँग अनि यो वातावरणसँग चाहिँ आबद्ध जति पनि सङ्घ संस्थाहरू हुन्छ, यो ठाउँ प्रचुर सम्भावना छ। एकचोटि आउनुहोस्, अध्ययन गरौँ, बसौँ, छलफल गरौँ र साँच्चै गैँडाकोट नगरपालिकाभित्र रहेको यो वार्ड नम्बर 8 मा रहेको यो नन्दन ढबाह ताललाई चाहिँ अवलोकन गरौँ र पर्यटकीय हिसाबले पनि यसलाई वृद्धि गर्ने सम्भावना रहेको छ।
यस ताललाई आम्दानीको भरपर्दो स्रोतका रूपमा विकास गर्न आवश्यक संरचना निर्माणमा जोड दिनुपर्ने देखिएको छ। तालमा डुङ्गा सयर, सुविधा सम्पन्न पिकनिक स्थल र आकर्षक पार्कको निर्माण गर्न सके यसबाट पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ, जसका कारण समूहमा आबद्ध उपभोक्तालाई समेत लाभ मिल्ने स्पष्ट छ। यही मेसोमा उपभोक्ता समूहले तालको संरक्षण गर्दै आवश्यक पूर्वाधार निर्माणमा जोड दिँदै आए पनि पर्याप्त बजेटको अभावमा लक्ष्य भेटाउन र पूर्णता दिन सकेको छैन।
पहिला सिमसार क्षेत्र थियो अनि एउटा पोखरी बनाएर वन्यजन्तु जनावरहरूले पानी खान सजिलो होस् भन्ने हिसाबले हामीले चाहिँ पोखरी बनायौँ। गराउँदै जाँदा यहाँको चाहिँ अलिकति फराकिलो तरिकाले काम गर्न सकिने अवस्था देखियो। त्यसपछि बिस्तारै बिस्तारै हामीले चाहिँ ताललाई फराकिलो पार्दै गयौँ। 72 सालदेखि हामीले यो ताल बनाउन सुरु गरेर अहिले आएर यो अवस्थासम्म आइपुगेको छ। लगभग यो 100 मिटर चौडाइ, 210-15 मिटर लम्बाइको भइसकेको छ। अझै पनि यसलाई दायाँ बायाँ फराकिलो बनाउनु पर्नेछ। यसलाई फराकिलो बनाउनको लागि ठाउँहरू पनि छ। अब यहाँ काम गर्दै जाँदा हामीसँग त अब आन्तरिक बजेटबाट हामीले केही काम गर्न पनि नसकिने, अब यो बाहिरबाट बजेट आउनुपर्ने, बजेटकै कमीले गर्दा यो हामीले काम गर्न नसकेको अवस्था हो। आवश्यकताहरू त धेरै छ। अहिले तत्काललाई हामीले चाहिँ यो जुन यो रिङ रोड पैदल मार्ग बनाउन सक्यौँ भने अनि वाल लगाएर एउटा चाहिँ रेलिङ लगाउन सक्यौँ भने यहाँ आउने वन्यजन्तुहरू अथवा मानिसहरू बच्चा बच्चीहरू आउँदाखेरि ठ्याक्क तालमा छेकिनु पर्यो, त्यो भयो भने र त्यहाँ दुई चारवटा डुङ्गाहरू राख्न सकियो भने एउटा पर्यटक आकर्षण हुन्थ्यो। त्यसपछि हाम्रो आएर चाहिँ अब वृद्ध वृद्ध बुवाहरू पनि आएर बस्नको लागि साइडमा कुर्सी बेन्चीहरू, गोलघरहरू, अब पानी आयो भने उता बस्नको लागि केही छाप्राहरू त्यस्तो भइदियो भने हामीलाई अझ पर्यटकलाई आकर्षण गर्न सहज हुने थियो। यो त सुरुवात नै हाम्रो नगरपालिकाबाट भएको हो। नगरपालिकाले पनि हामीलाई बजेट दिइराख्नु भएको छ। वार्डबाट, अब अन्य सङ्घ संस्थाबाट पनि हामीलाई धेरै सहयोग भएको छ। अन्य धेरै ठाउँबाट हामीलाई भएको छ, तर थोरै थोरै भएको छ। लगानी धेरै अनि हामीलाई स्रोत चाहिँ थोरै भयो। हामीले पूर्ण रूपमा काम गर्न अलि सकेनौँ, ढिला भयो। आज 71 सालदेखि 81 सालसम्म दशौँ वर्षमा यो अलि पर्यटक अहिलेसम्म हामीले यहाँ टिकट काटेर पर्यटकलाई आकर्षण गरेर यो ठाउँमा यस्तो छ है जानुपर्छ भन्ने बनाउनु पर्ने ठाउँमा अलिकति ढिला सुस्ती चाहिँ भएको। अब हामीसँग बजेटकै कारणले यो अलि ठुलो भोल्युमको काम भयो। थोरै थोरै 5-10 लाख 10-20 लाख रुपियाँ त दिइराख्नु भएको, कहिले कुन संस्थाले कहिले कुन संस्थाले, प्रदेशबाट पनि बजेट आएको छ। अनि हामीलाई चाहिँ बजेटकै कमी भएर यो काम अलिकति ढिला सुस्ती हुन गयो।
सामुदायिक वन अवलोकन गर्न र शान्त वातावरणमा रमाउन चाहने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि वरदान साबित यो ताल परिसरलाई चिटिक्क र आकर्षक पर्यटकीय गन्तव्य बनाउन वन उपभोक्ता समूह पर्यटकीय पूर्वाधार निर्माणका लागि गतिलो मनकारी दाताको खोजीमा रहेको छ। समूहले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका साथै दातृ निकायलाई पनि तालको व्यवस्थापनमा आर्थिक सहयोगका लागि गुहारिरहेको छ। कुनै सरकारी वा विदेशी दातृ निकायबाट आर्थिक सहयोग प्राप्त भयो भने पर्यटकीय गन्तव्यका रूपमा यो सामुदायिक वनमा अवस्थित ढबाह ताललाई गैँडाकोटको मात्र नभई मुलुककै प्रमुख पर्यटकीय गन्तव्य बनाउने समूहको प्रयासले सार्थकता पाउने निश्चित छ।